टोल टोलमा हल्ला छ, हिन्दू राष्ट्र कायम गर। जिन्दाबाद, संघीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर।
इतिहास हो भने अहिले भर्खरै फेरि नेपाल राष्ट्रिय पार्टी र नेकपा माओवादी केन्द्रबीच एकीकरण र समायोजन सकिएको छ र कमरेड विजय कुमार सैन्जु, डाक्टर विजय कुमार सैन्जुले आफ्नो मन्तव्य सारभूत रूपमा राखी पनि सक्नु भएको छ र यहाँहरू सबैले सहमति पत्र पढेको पनि सुनिसक्नुभयो, नेपाल भाषामा र नेपाली भाषामा दुवै भाषामा सहमति पत्र पढिसकेपछि अर्को एकता प्रक्रिया पनि सम्पन्न भयो। यसरी दुईटा कम्युनिस्ट पार्टीहरूका बीचमा माओवादी केन्द्रमा समायोजन हुने निर्णय भएको दिन आजको दिन नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राजनैतिक परिवर्तनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनको रूपमा इङ्गित हुनेछ भन्ने मेरो विश्वास छ। म नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष लगायत सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र निरन्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ डाक्टर साहबले भने जस्तै धेरै पटक छलफल भएर हामी एउटा समझदारीमा पुगेर आज औपचारिक ढंगले एकीकरण प्रक्रियालाई सम्पन्न गरिएको छ र मुख्य विचार र एजेन्डामा, कार्यसूचीमा हाम्रो सहमति भयो। पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान भनेर हामीले सुरुदेखि भन्दै आएको र त्यसमा अहिले पनि हाम्रो समझदारी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको चाहिँ शासकीय स्वरूप हुनुपर्छ भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ। अनि हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा इतिहासहरू, संस्कृतिको संरक्षण प्रवर्धन गरेर जानुपर्छ भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ। अनि नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष कमरेड लगायत अन्य कमरेडहरूलाई पनि सम्मानजनक समायोजन गर्ने कुरामा पनि हाम्रो सहमति भएको छ। त्यसकारण यो प्रक्रिया बडो सहज सुमधुर ढंगले टुङ्गिएको छ। हुन त नेपाल राष्ट्रिय पार्टी मुख्यतः नेवार समुदायभित्र र त्यसमा पनि काठमाडौँमा अलि बढी केन्द्रित छ। हामीले मानिसहरूको संख्यालाई भन्दा उसको गुणलाई, उसको विचार, उसको संस्कृति, उसको मूल्य, उसको मान्यतालाई बढी महत्त्व दिन्छौँ। विचार सही छ भने सानो पार्टी पनि ठुलो हुँदै जान्छ, विचार गलत छ भने ठुलो पार्टी पनि सानो हुँदै जान्छ। त्यही मान्यता अनुसार नै यो नेपाल राष्ट्रिय पार्टीसँगको पार्टी एकतालाई माओवादी केन्द्रले अलिक बढी नै महत्त्व दिएकै छ। किनभने डाक्टर विजय प्रकाश सैन्जु आफै नरदेवीमा जन्मेर एउटा व्यवसायी व्यापारी घरानाबाट राजनीतिमा प्रवेश गरेर अनि अध्ययनमा पनि डिग्री र विद्यावारिधिसम्म हासिल गरेर पनि फेरि पनि पहिचानको निम्ति र जनताको अधिकारको निम्ति निरन्तर अगाडि बढ्ने कमिटमेन्ट उहाँले गर्नुभएको छ। यहाँलाई थाहा छ, माओवादी केन्द्रले नेवार समुदायको अधिकारका निम्ति र पहिचानका निम्ति प्रारम्भदेखि नै निरन्तर सङ्घर्ष गर्दै आएको छ। चाहे नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउने काम पनि माओवादी केन्द्रको अध्यक्ष र पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले मलाई नै त्यो घोषणा गराउने अवसर प्राप्त भयो। अहिले तेस्रो पटक फेरि नेपाल संवतलाई सरकारी दस्तावेजहरूमा पनि उल्लेख गरेर जाने घोषणा गर्ने कुरामा पनि तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले मलाई नै त्यो अवसर प्राप्त भयो। त्यसपछि मेरो नेतृत्वको सरकार भएकै बेलामा नेपाल भाषालाई सरकारी कामकाजी भाषा पनि बनाउनु पर्छ र तामाङ भाषालाई पनि कमसेकम प्रदेश स्तरमा सरकारी कामकाजी भाषा बनाउने भन्ने निर्देशन दिने अवसर पनि मलाई प्राप्त भयो र बागमती प्रदेश सरकारले नेपाल भाषालाई र तामाङ भाषालाई सरकारी कामको भाषाको रूपमा गर्ने निर्णय पनि भयो। यो सबै कुराले के देखाउँछ भने माओवादी केन्द्र नै नेवारी समुदायको, नेवार समुदायको असली मित्र हो। उनीहरूको अधिकार र पहिचानको निम्ति इमान्दारीका साथ लड्ने पार्टी हो। तर यहाँका एक थरी मानिसहरूले यो कुरालाई मान्न र स्थापित गर्न चाहँदैन। हिजो पद्मरत्न तुलाधर या मल्लके सुन्दर, दुर्गालाल श्रेष्ठ या राजभाइ जखमी जस्ता संस्कृतिविद, कवि, कलाकारहरू सबैसँग माओवादी केन्द्रको जसरी कुरा हुँदै आएको थियो र पछिल्लोचोटि हामी नेपाल राष्ट्रिय पार्टी समेत हामी फेरि पहिचान र संघीयता अधिकारको निम्ति संयुक्त सङ्घर्षमा पनि हामी सँगै थियौँ। मैले कहिले 22 दलको नेतृत्व गरेको छु, कहिले 20 दलको नेतृत्व गरेको छु पहिचान र संघीयताका नाममा। त्यसको निम्ति पूर्वदेखि पश्चिमसम्मका, मधेसदेखि हिमालसम्मका विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भएको थियो। त्यसकारण अहिले नेपाल राष्ट्रिय पार्टीले हाम्रो सांस्कृतिक धरोहर, हाम्रा रीतिथिति परम्पराको जगेर्ना र प्रवर्धन गर्ने कुरामा माओवादी केन्द्रले प्रतिबद्धता व्यक्त गर्ने कुरा हाम्रो लागि बिल्कुल स्वाभाविक, हामीले गर्दै आएको र गर्न चाहेकै कुरा त्यही हो। तपाईहरूले डाक्टर विजयले पनि अस्ति भर्खरै हामी नेवार राष्ट्रिय मुक्ति मोर्चाको हामीले अधिवेशन गर्यौं र त्यहाँ ठुलो संख्यामा नेवार समुदायको भेला पनि भयो। विजय पनि अतिथिको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले त्यहाँ भन्यौं नेवार समुदायको संरचना, परम्परा, संस्कृति, खानपिन, नाचगान, वाद्यवादन यो सबैको विशेष रूपले संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यले नै हामीले फेरि नेवार राष्ट्रिय मुक्ति मोर्चालाई सक्रिय पार्न लागेको भनेर मैले त्यहाँ भनेको थिएँ। र तपाईँहरू सबै पनि त्यसमा अरू पनि नेवार समुदायका प्रतिनिधि हुनुहुन्थ्यो, बुद्धिजीवीहरू, कवि कलाकारहरू सबैको पनि सहभागिता थियो। यसले के देखाउँछ भने माओवादी केन्द्र नै नेवार समुदायको असली पहिचानको निम्ति लड्ने पार्टी हो। उनीहरूको अधिकारको निम्ति, उनीहरूको संस्कृति परम्पराको जगेर्नाको निम्ति, उनीहरूले गर्ने गरेको उत्पादन र उत्पादन सम्बन्धको सम्वर्धन गर्ने यो सबै काममा हामी सुरुदेखि नै स्पष्ट छौँ। तर हामीलाई कता कता कहिलेकाहीँ के फिल हुन्थ्यो भने काठमाडौँमा नै जन्मेको, नेवार कम्युनिटीभित्रै जन्मेर हुर्केको नेता, अलि ठुलो नेता हामीसँग नभए हो कि भने जस्तो कहिलेकाहीँ हामीलाई अलिअलि तनाव हुन्थ्यो। हामी नेवार समुदायको लागि मरिमेट्ने माओवादी केन्द्र नेता हुने अर्कै अर्कै कोही ठुल्ठुला नेता भन्ने, कोही काङ्ग्रेसका, कोही एमालेका, जो नेवार समुदायको असली हितका पक्षमा कहिल्यै छैनन् उनीहरू, जो नेवार समुदायको मुक्तिको निम्ति, पहिचानको निम्ति, अधिकारको निम्ति, संस्कृति परम्पराको रक्षाको निम्ति लड्छ, त्यो चाहिँ नेताविहीन जस्तो, ठुलो नेता नभए जस्तो। जोसँग ठुलो नेता छन् उनीहरू नेवार समुदायका मित्र छैनन्, नेवार समुदायका साथी छैनन् ती। यो अन्तर्विरोध थियो। यद्यपि हामीसँग नेतै नभएको चाहिँ होइन। फेरि तपाईँहरूले यहाँ देखिरहेका छौँ अहिले उद्घोषण गर्ने रूपा महर्जन पनि काठमाडौँकै नेवार समुदायकै नेतै हो, महिला नेता। अब दिलीप महर्जन त पहिलेदेखि किर्तिपुरमा स्थापितै नेता हो। काठमाडौँमा पनि अहिले नयाँ युवा नेताहरू आउनु भएको छ, तपाईँहरूले देख्नुभयो नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनबाट उमेश स्थापितलाई नै हामीले अध्यक्ष नै बनाएका छौँ नेवारैबाट। अब आउने दिनमा नेवारैबाट मन्त्री बनाउने विचार छ, अलि धेरै मन्त्री बनाउनु पर्यो भन्ने लागेका छ। हामी त्यसो गर्छौँ। तर आज हामीलाई खुसी के अर्थमा छ भने डाक्टर विजय प्रकाश सैजू एउटा बौद्धिक व्यक्तित्व पनि, राजनैतिक व्यक्तित्व पनि, कोर काठमाडौँको पनि, नरदेवीको भने त कोर काठमाडौँ भन्ने त्यहाँको पनि साथीसँग पार्टीको एकता गर्न पाउँदा हामीलाई खुसी लागेको छ। अब चाहिँ नेवार समुदायमा बिस्तारै हाम्रो प्रभाव बढ्छ र आउने 84को चुनावमा हामीले फेरि एकचोटि 64 जस्तै राम्रो गर्न सकिन्छ भन्ने विश्वास छ। म डाक्टर विजय सैजू लगायत आज पार्टी एकीकरण र समायोजनमा आउने सम्पूर्ण कमरेडहरू र साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अब कसिएर हामी सबै मिलेर नेवार समुदायलाई अरू नेवार समुदायका दुश्मनसँग लाग्ने होइन, विरोधीसँग लाग्ने होइन, मित्रसँग लाग्न पर्यो। उनीहरूको हक अधिकार, उनीहरूको भाषा, संस्कृति, परम्परा, रीति रिवाजको पक्षमा लड्ने, पहिचानको पक्षमा लड्नेसँग लाग्न पर्यो भनेर टोल टोलमा, गाउँ गाउँमा जान पर्यो, गुठीहरू मार्फत जान पर्यो, उनीहरूका संस्था मार्फत जान पर्यो, भोज भतेरमा जान पर्यो, नाचगानमा जान पर्यो, छिर्न पर्यो हामी। र नेवार समुदाय सम्पूर्णलाई समेटेर काठमाडौँ उपत्यकामा आउने दिनमा हामीले बलियो जग बसाउन पर्यो। मलाई लाग्छ आजको यो एकीकरण यो नेपाल पार्टी प्यालेसमा हामीले अहिले छोटो मिठो गरे पनि यसको महत्व र भूमिका आउने दिनमा लामो र ठुलो हुनेछ भन्ने मेरो विश्वास छ। आजै दुईटा पार्टीसँग भएको एकीकरणको एउटा सन्देश देशभरि पनि गएको छ। म विश्वास गर्छु कि अब अरू बाँकी पार्टीहरू पनि जो वामपन्थी छन्, क्रान्तिकारी छन्, जनताको पक्षमा छन्, पहिचान र अधिकारको पक्षमा छन्, ती पार्टीहरू पनि हाम्रो यो दुईटा एकता आज जो भयो, एउटा 12 बजे भयो, एउटा 2 बजे भयो, यो दुईटै एकताको सन्देशले अझ ठुलो ध्रुवीकरण नेपालमा ल्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि यो एकीकरणमा सहभागी तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद र बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डयात थौंयागु एकीकरण युपति सम्बोधन यानादित।
धन्यवाद कमरेड रूपा महर्जनलाई। भर्खरै सम्पन्न भएको पार्टी एकीकरणमा समाहित हुने नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष कमरेड विजय प्रकाश, डाक्टर विजय प्रकाश सैजू, सबै समायोजन हुने कमरेडहरू, नेकपा माओवादी केन्द्रका सबै उपाध्यक्ष र केन्द्रीय समितिका महासचिव र केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू, आजको दिन नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण दिनको रूपमा स्थापित भएको छ, स्थापित हुँदै जानेछ। किनकि आज दुईटा वामपन्थी पार्टीहरू बीच पहिला हाम्रो कमरेड गंगानारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीसँग भर्खरै एकछिन अगाडि समायोजनको कार्यक्रम सम्पन्न गरेर उहाँ अहिले माओवादी केन्द्रको नेताको रूपमा यहाँ उपस्थित हुनुभएको छ।